अनि सुँगुरको मासु लिनलाई लागेको, बाटो पुरै झोरगारी छ। अनि म त्यसरी गमबुट लाएर जाँदैछु, नभए सर्पले ठुङ्छ। पहिलेको क्यामेराम्यान होइन मामा,
ठेका मार्ने
बोजू पनि क्यामेरा खिच्न आँटे क्या हो नातिले।
ए बोजूलाई क्यामेरामा ल्याइदिएको मैले। यहाँ पनि लडेको छ एउटा सुँगुर त।
मोर्सेस जाने मान्छे।
डाँड दाजुलाई कति बिसौली?
यसलाई पानी चेक गर्ने होइन, टालेर पानी चुन्छ चुन्दैन।
हजुर,
यहाँ खोज्दैछु कान्छ।
दस त डल्लै आयो। मासु बोकेर लाग्यो घरतिर। सक्नुभयो
मुखा बसेन।
एक धार्नीको आधी यति बनाउनु। खै आउनुहुन्छ होला, ल्याइ माग्नु भएको थियो। कतिको गरौँ रहेछ कान्छी? So hello everyone, good morning, नमस्ते। तपाईँहरूलाई स्वागत छ आजको मेरो नयाँ ब्लगमा। आयो हजुरहरू एकदमै आरामै हुन्छ भन्ने आशा गर्दै म पनि एकदमै आरामै छु भन्नुपर्छ। अनि म चाहिँ अहिले घाँस लिएर आएको अनि सुँगुरको मासु लिनलाई लागेको। पर चाहिँ सुँगुर काट्नु हुँदैछ अरे, माइला भाइले फोन गरिरहनु भएको थियो। अनि म चाहिँ भ्याउँदिनँ कि भनेको, फेरि होइन जानै पऱ्यो। आज शनिबार पनि हो, एकछिन यसो टाइम स्पेन्ड पनि गर्छु, गाउँतिर डुल्छु भन्ने सोच भयो। त्यही भएर म चाहिँ लाग्दैछु सुँगुरको मासु लिनलाई। सुँगुर कत्रो छ थाहा छैन, काट्दै होला नि, सुँगुर काटिसक्न लाग्यो होला। अनि म चाहिँ निस्केको सुँगुर। आज चाहिँ हामी च्वाचेको मासु ल्याउनेवाला छौँ। अनि बाटो चाहिँ एकदम खत्तम छ साथीहरू, यहाँ देख्नुहुन्छ यस्तो खत्तम छ बाटो चाहिँ, झोरगाडी हिँड्नलाई एकदम गाह्रो छ। यो चाहिँ हाम्रो अलैँची बारी हो। अब यो अलैँची बारी फाँडेपछि बाटो पनि राम्रो हुन्छ, कोहीले फाँड्ने हो थाहा छैन। उता एकपट्टिको चाहिँ माइला भाइहरूले ठेक्का लिइसक्नुभयो, अब यतापट्टिको बाँकी छ। यतापट्टिको चाहिँ अब कसैले ठेक्कै दिने होला, यो पनि अब भ्याइँदैन हामी त गोड्नलाई, बाटो पुरै झोरगारी छ। अनि म त्यसरी गमबुट लाएर जाँदैछु, नभए सर्पले ठुङ्छ। ल साथीहरू, अब तपाईँहरूसँग एकैचोटि म पर पुगेपछि भेट्छु। आजको भिडियो के हुन्छ कस्तो हुन्छ अन्तिमसम्म हेरेर इन्जोय गर्नु होला। अनि च्यानललाई चाहिँ सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। अनि भिडियो कस्तो लाग्छ मिठो कमेन्ट गरेर साथीहरूलाई सक्दोभन्दा सक्दो सेयर गरिदिनुहुन्छ भन्ने आशा गर्दैछु। अनि म चाहिँ लागेँ अब सुँगुर काट्न है त। यो यसरी पक्रिने हो, यो बोक्ने हो क्या, यो यस्तो हो क्या यो।
पक्ने नै बोक्ने।
ड्रोन के अरे एकचोटि त्यो
त्यो त दाउराको ड्रोन बनाएको थिएँ। हाम्रो दिको यहाँ क्यामेराम्यान, पहिलेको क्यामेराम्यान होइन मामा। त्यही त मामाले मलाई क्यामेरा दिएको भए हेर्नु त मामा, त्यो क्यामेरा मलाई दिनुभएको भए
त्यो भिडियो क्यामेरा चाहिँ राख्नै पर्छ।
त्यही त दिइहाल्नुभयो।
राम्ररी हप्ते गरेर ए माथि दोस्तीलाई पनि लडेछ, उता लगिहाल्यो दोस्तीलाई लडेछ। थोक
पहिले त अनि फोटो खिच्नेको चलन हुन्थ्यो नि त होइन। यो त मेरो यस्तो छ मामा, मोबाइल फुटिसक्यो लडेर कतिचोटि।
फेरि त्यहीँ चार्ज गर्ने थियो यो र बेटी थियो ठुलो, त्यो एकदम राम्रो बेटी।
ए के टाल्नु भएको बाजे?
ठेका यस्तै भयो।
आइ ठेका टाल्नु हुँदैछ?
ठेका मार्ने जाँदैछु
मुही पार्ने बेला भयो भने ठेका अगाडि पुग्यो।
ए ठेकामै पार्नुहुन्छ है?
नाम छोरीहरूको नाम पो आएन, काइली
हाम्रो चाहिँ गम्बु छ र,
गम्बु भए सजिलो हुने होइन।
गम्बु त सजिलो हुन्छ, बसी बसी बुढो मान्छेले पनि गर्नु सकिन्छ कि।
फुलीको पो आएछ। भन
यो क्यामेरा बोजू,
क्यामेरा पो रहेछ त नाति। बोजू पनि क्यामेरा खिच्न आँटे क्या हो नातिले।
ए बोजूलाई क्यामेरामा ल्याइदिएको मैले, यहाँ बाजेलाई पनि क्यामेरामा ल्याइदिएको।
हुन्छ, अब के छ र?
लैराख्ने ठेकी बनाएको भए।
ठेका
पहिले पहिले हाम्रोमा नि यसै गरिन्थ्यो, पहिले पहिले हाम्रोमा नि यसै गरिन्थ्यो।
यी मेरो यस्तै हो, प्रकारको हो।
हिजो उसले छ्यामाले काट्नु भएको बार्ला होला।
अघि
होइन बस्नु भयो, म त यता बस्छु।
हिजो ऊ गरेछ यसले घाँस काटेको त।
12 लाखको पाना पो रहेछ त्यहाँ त।
अचानहरू लिएर अब डङ्का डङ गर्नुपर्छ। यहाँ पनि लडेको छ एउटा सुँगुर त।
त्यो ताना है त।
त्यो ठुलो भयो नि।
हिजो को को गएको? हिजो को को गएको?
यो रुँगेर म अरू को जानु?
दुईजनाको पार्टनर हिजो।
कोही हिँड्दैन त।
भाले पनि लिएर गएको?
ए भाले।
अर्को उसले चाहिँ
धेर भयो, धेर भयो।
सानो चैता झर हौ त, खुट्टा त लाउ
मासु
फोन गर। मोर्सेस जाने मान्छे
डाँड दाजुलाई कति बिसौली?
बिसौली खाँदो हो।
अलिकति ल्याइदिनु भन्नुहुँदै थियो, अलिकति ल्याइदिनु भन्नुहुँदै थियो।
शक्तिराज 3 बिसौली,
देवबहादुर कान्छा र कर्णालाई एक धानी राखिदिनु, त्यही बाँड्नुहुन्छ उहाँ।
एक धार्ने ठिक्क आधी आधी।
एक धार्नी बिसौली होइन, 3 बिसौली हो नि त होइन। हर्कराज कति है?
11 धार्नीको भाग लगाएको बोजू,
11 धार्नी
सङ्ग्राम कति हो?
11 धार्नी 12 13 धार्नी त हुनुपर्छ होला नि नानी।
12 धार्नी चाहिँ बस्यो बोजू।
गर्न भान्जालाई यहाँ
दिन ट्याक्कै।
यही लैजा।
हस् हस्
कालो
दिनभरि लाग्ने हो।
बोजू, हुन्छ, अब त्यही लगाएर जान्छु म,
कालो रहेछ उसले लाएको। ए यो
यसमा लगाएर जानु पऱ्यो। ए ठिकै हुन्छ,
त्यहाँ त
पानीले कालो कालो भएछ, त्यो लैजा है।
केही हुँदैन होइन, केही हुँदैन।
के गर्दैन पानी पखालेको नुन लाग्नु पर्यो भोलि त लाग्छ।
बाजेलाई एक दिनभरि लाग्ने ठेक्केलाई टाल्दा टाल्दा अब यो लगाएर भिजाएर राख्नु होइन बाजे?
यो यसलाई पानी चेक गर्ने होइन, टालेर पानी चुन्छ
हजुर हजुर।
नानी
चुँदैन, चुहेको
अनि
जाँड खायो कान्छा?
भने फेरि टाल्ने नभने अनि मै पान थालेपछि टोकिरहन्छ।
भिजाउनु
हद्दी
अघि म त सनक सुनुक धोएर बसेको होइन, धोएको फेरि।
अहिले मासु खेलेको होइन। ए डाँडा खायो।
मैले जाम बनाइदिएँ बुल्लो खाइहाल्यो नि ल, बुल्लो छ यहाँ, म भेटेको छैन आज, काम छैन मेरो, काम छैन, यो बिजोग भइसक्यो मेरो।
जा खानु,
भन्नु पर्यो
म यहाँ पुगेर आएँ बोजू। बस्नु भयो अरे।
दुई बनाएर राख न त्यहाँ। दुई बनाएर ठिक्क पुगेन त त्यहाँ। ठिक्क भयो त होइन मासु?
तिमी चाहिँ सुँगुर काट्न आएको, फर्सी काट्न आएको?
लो हर्कराज, ओइ त्यो हर्कराज बोकै।
खै मलाई बाँडेको मासु।
तपाईँलाई कति? को कोले मासु उठाइदियो भन्नु है। अहिले फेरि हुन्छ, फेरि कसेर फेरि मासु कहाँ पुग्छ।
खोइ त अनि पर अनि उसलाई सङ्ग्रामको कसले लगिदिन्छ?
सङ्ग्रामको उठाइदिनु भयो।
कटिलो जाँड के
अघि छान्नु भएको थियो।
कटिलो खाए
अब जाँड खाने हो नि लाग्ने।
कटिलो पातलो पातलो भइसक्यो।
ए
पानी नि सुहाउँदैन होला,
होइन, यस्तै ठिक हुन्छ त, मात्दैन पनि, गुलियो गुलियो खालको रमाइलो खालको छ।
तिर्खा मार्नु मात्रै होला नि कान्छा। शर्मिला नानीलाई चाहिँ दिनु पऱ्यो नानी।
न्युट्रल खलाउनु हुने
अलिक खाएन नानी।
भयो बोजू।
यहाँ खोज्दैछु कान्छा।
के गर्नु र,
म त सघाउनु जानुपर्ने त दिउँसो त उता पर फुपूहरूको
आइरहेछ।
हुनुहुन्छ।
अरे बोलाउनु नि बाबु यतै।
धुनाइदिएको छु। उसको र जेठा दाइको बोकेर कुदिगयो।
माथिमा
सक्यो?
खनामेको नि राखिदिनु अरे यहीँ बाबु।
कता गएछ खनम चाहिँ?
भात खाएर पो जाने भन्दै थियो।
माथि घर जाँदा काकीकोमा अलैँची रोप्नु र त उत्तिस रोप्नु जाने भएछ केटाहरू दाइ।
ए दुईजना?
हजुर भन्थ्यो दाइ।
ए
हो त प्लास्टिक ल्याउनु त हो र।
जनसङ्ख्या थपियो हाम्रो। ए घर
घरमा बसिरहेको छ अरे त नि।
कति कति भएछ त? अलिअलि भयो अब
यसो त्यही एक दुई छाक एक छाक खाने आयो त्यति हो।
त्यति यसो दुःख गरेको।
हजुर
पैसा पनि दिइहालेछ त कसले?
पारी ऊ टिप्पाले त्यो कुरो।
त्यो उहाँ पर।
ल सघाउन आउनु हुने माइला हाम्रो।
हजुर दाइ।
म नि मासु लगेर जान्छु घर।
हो नि त, यो बुढोले त मासु खानै खोजेको हो नि त।
ठिक्क
अनि म चाहिँ नखानु त नि अलिकति हाम्रै
10,000मा 500 टुक्रिन्थ्यो नि त होइन मामा?
हजुर।
10,000मा 500 टुक्रिन्थ्यो नि त, अब 10,000 डल्लै आयो।
अनि टुक्रिन्थ्यो अनि
यो बुढोले
त्यो फर्सी पनि मासुमा मिसाउने क्या।
हजुर
10,000 चाहिँ चोखो लिनु खोजेको थियो क्या बुढोले।
मामा चङ्गो छ है।
खुकुरी हाल्यो। ए जा जा खाने आउँदैन साइला। अहिले कुकुरले यो
बडा यो पोपिदिनुहुन्छ?
कलिलो चाड छानेकोलाई खाएर जानु है, पर हात सात धोएर गएर।
त्यसलाई कुट्नु कुट्नु मामा, हामीले कुट्यो भने त मान्दैन। यताबाट कुटिदिनु भयो भने चाहिँ बस्दैन क्या यो, फेरि बिगार गर्छ।
बस्दैन त्यो भन्छ आइहाल्छ एकैछिनमा।
यो त बस्दैन नि, त्यो अर्को चाहिँ
यो त मलाई पछ्याएर आयो। कति कुट्दिनु कुट्दिनु।
चिप्रा उठाउनु है बाबा।
अहिले कुकुरले चाटोस् न त्यो, अनि मात्रै उठाउने। फेरि त्यो जाँदा होइन, फेरि त्यो त के हुन्छ होइन।
ल छुटौँ है त, अहिले भरे भेटौँ।
हुन्छ दाइ।
माइलासँग त भरे भेट हुने हो, तपाईँसँग भोलि। साइला छुटिराखौँ है।
भाइ यता भन्दा नि कसले चाड खाएर जानु न,
हजुर म त खाएँ। किन
मिलाइहाल्छु नि।
के?
ए भयो भाइ, नभए अलिक रकम एक दुई पैसा मागौँ कि भनेर नि यहाँ बुझाउनु लागि माइलालाई मिलाउँछ अरे।
ए ए ए हुन्छ।
हुन्छ भाइ, हस् त।
हस् ल मामा म लाग्नु पर्यो अब।
हस् होला, हुन्छ होला।
ल साथीहरू अब मासु बोकेर लाग्यो घरतिर। म चाहिँ मासु लिनु आएको। आजदेखि खेत गोड्ने खेताला छन्, खेतालाको लागि भनेर मासु लिन आएको। 2 केजी लानु भनेको एक धार्नी नै आयो साथीहरू। चिन्टुलाल घरिन ल घर घरिन घर। यो चिन्टे मसँग पछ्याएर आएछ कि, अनि घरिन भनेको निउ खोज्दै बसिरहेछ, नक्कल पार्दै कुट्छ कि भनेर। आइज आइज घरिन ल आइज, तँलाई मासु दिन्न नि फेरि, कुटै खान्छस् नि फेरि। ल साथीहरू लाग्यो घरतिर। अब घाँस काटेको छैन, दिउँसो घाँस काट्ने हो। यस्तो मजाले घाम लागिरहेछ, अब कपडा धुनुपर्ने छ गएर। ओ यहाँमा देखिराख्नु त यस्तो दामी झर्ना छ साथीहरू। अस्ति मैले फोटो खिचेको बाजेर मेरो सेल्फी खिचेको खोला झर्ना यो। ल लाग्यो साथीहरू घरतिर, अब घरमै पुगेर भेटौँला। यहाँ मासु छ, 2 धार्नी मासु बोकिरहेको छु। एक धार्नी चाहिँ हाम्रो हो, एक धार्नी चाहिँ त्यहाँ परतिर कान्छाको दाइहरूको लागि। 2 धार्नी मासु बोकेर लागेको म चाहिँ। अब गएर टक्क कपडा धुने हो। आज दिनभरि खेताला छन्, खाजा भात घाँस काट्नु पर्यो, अनि कुखुरालाई भुस पनि ल्याउनु पर्ने छ ओछ्याउनको लागि, सकिरहेछ। ल त्यही हो, अब घर पुगेर भेटौँ साथीहरू। एउटा त यहीँ रहेछ त मासु।
धक्का राख्न अब जानु जानु भन्छ।
हिँड्नु सक्नुभएको?
खै मुख छैन।
के भयो सानो खाजा? म अब कपडा धुन्छु र भुस लिन जानु पऱ्यो।
त खाँदा लाग्दैन।
के खाजा ल्याउनु
आमाले ऊ त्यो बोडा ए भटा ऊ भर्साको छु। त्यो जामा ल्याएर जामा लिएर जान्छु म।
त्यसलाई के गर्नु?
भुट्नुपर्छ नि ऊ कराईमा तारेर नुन खोलेर पिरो बनाउनु, अरू केही पर्दैन। जाँड लिएर जान्छु।
जाँडहरू
जाँड अब दुई जङ्गो लान्छु, खाइसक्छ होला, फेरि एक जङ्गो ल्याइहाल्छु नि। एक को त टोङ्दा आउँदैन।
माइला आउँछ।
मायाहरू
उफ, मासु।
त्यति नै हो नि पर भान्जीहरू तिनजना बस्यो भने नि
मासु खुस्काउनु खुस्काउनु
ऊ झक लिएर झक के गर्नु,
खुस्काउनु खुस्काउनु। उफ,
कति ल्याएको?
एक धार्नी धार्नी धार्नीको हिसाबले चाहिँ 2 केजी ल्याउनु भनेको छुटाउनु भएन।
एक हजारको
अनि धार्नी हिसाबले साँगला पनि के साह्रो पर्नु थाल्छ। त्यो दुई धार्नी छ, दुई धार्नी।
रक्ती ल्याइनस्?
रक्ती त सबै गइसकिरहेको थियो
के भयो?
पोखिएर। दुई धार्नी छ क्या त्यो मासु।
को कसको
कर्नाइ र उको एक धार्नी हो, दिवार कान्छाको।
हाम्रो चाहिँ हाम्रो यो
जुन भने एउटै हो। भाउजू मासु दिवाजर कान्छासँग आधी आधी, दिवाजर कान्छासँग आधी आधी, एक धार्नीको आधी आधी बनाउनु।
कति ल्याइदिनु भयो?
एक जाने भयो अङ्कल।
आउँछ त कान्छ।
खै आउनुहुन्छ होला, ल्याइ माग्नु भएको थियो। चित्तलाई त अहिले
अलिकति वासिम खाएर जानु।
भयो भाउजू नखाम,
आउनु न, आउनु, आउनु न।
पर पनि वासिम खाएर आएको दिने।
आउनु न, मैले अचार बनाएको छु नि।
के अचार बनाएको?
ल त्यत्रो तर भत्तै धर। अरे अरे
दुईवटा यहाँ आज चाहिँ घरमै बसेछ है यिनीहरू। एउटा चाहिँ पर पुगेको थियो, आयो मसँग।
एउटा चाहिँ यो आयो हामीसँग अनि ऊ गयो।
हो, के अचार बनाएको?
भन्यो।
काँक्राको? ए
बस्ने
रजिन सर कस्तो मिठो छ अचार। त्यहाँ बस त, त्यहाँ बसेर खाऊ त, म हेर्छु कसरी खान्छु।
अरे
मिठो छ? आज त बिदा, आज त रमाइलो छ है।
पिरो भयो।
अनि अचार खाएपछि पिरो हुँदैन त?
बालुला।
बार्ला नि खाने आज। ए खोस्टा मात्रै रह।
तरकारी पकाएर
ए
रजिन जा कोकुलाई बोलाएर आइज न, कोकु हुनुहुन्छ है, जाऊ कोकुलाई बोलाएर आऊ, मासु बाँडिदिनु।
हुनुहुन्छ
यहाँ पनि बालुला।
खोइ।
उयो बाँसको टुक्रामा पो बारुला रहेछ है।
ए
म खाँदै जान्छु।
तरकारी वाल्ने आइसकेको छ यहाँ तरकारी लिएर।
हामीले बोलेको
खै त अभिषा चाहिँ
अबिसा चाहिँ बाउको उयो घाँस काट्ने सेक्युरिटी गार्ड गइरहेछ आज।
तल्लो बारी? ए
आज त मलाई त दुई खेप लिएको माटो ढाडै दुखाइदियो।
रातो माटो लिन जानुभएको थियो।
हजुर,
कतिको गह्रौँ रहेछ कान्छी?
यो त गएन नि, मैले नै लिएको।
ए अनि गएन हो?
त्यसले चाहिँ धोक्रो मात्रै लगेको अनि मैले दुई खेप बोकेर लिएको।
ए म त धोक्रो। ल साथीहरू, म चाहिँ खाना खाएँ अनि कपडाहरू धोएर टक्कसँगले सुकाइदिइसकेँ, किनभने घाम लागिरहेछ आज चाहिँ। अनि म चाहिँ अब कुखुराको लागि त्यो भुस लिन जानुपर्ने छ। कुखुरालाई चिसो पानी पनि लगाइदिएको, घाम लाग्दा पनि सुख छैन, पानी पर्दा पनि सुख छैन, जे गर्दा पनि सुख छैन साथीहरू। अनि कुखुरालाई ओछ्याउनुको लागि त्यो भुस लिनु उठाउनु जानुपर्ने छ, किनभने पुरा हिलो भइसकिरहेछ। अनि आजको भिडियो चाहिँ अलिक लामो भइसक्यो होला। अब सुँगुरको मासु त अब पकाएर खाने टाइम छैन, सबै खेताला हुनुहुन्छ, खेताला लगेर जानुहुन्छ आमा चाहिँ। म चाहिँ अब भुस ल्याउनु पर्ने छ, अनि गोरुलाई घाँसहरू काट्नुपर्ने, त्यसपछि खाजा भात सबै तरकारी खाजाहरू सबै गर्नुपर्ने छ। त्यही भएर अब चाहिँ अहिले चाहिँ भिडियो यहीँ एन्ड गर्छु, धेरै लामो पनि भइसक्यो होला। अब बाँकीको कुराहरू केही खिचेछु भने अर्को भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि छुटिराखौँ, अर्को भिडियोमा भेटौँला। बाई बाई साथीहरू, तपाईँहरूको दिन शुभ रहोस्। Happy Saturday, bye bye.